यदि तपाईँ पनि यस्तै गल्ती गर्दै हुनुहुन्छ भने भइहाल्नुहोस् आजैदेखि सावधान, नत्र जेलदेखि लिएर 5 लाखसम्मको जरिवाना पनि तपाईँले तिर्न पर्न सक्छ होला। त्यही भएर यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला साथीहरू। विभिन्न मिडियाहरूमा तपाईँहरूले पनि सुन्नुभयो होला एउटा कुरो कि अबदेखि भारतले पनि अनिवार्य पासपोर्ट लाग्छ इन्ट्री गर्नलाई, त्यो चाहिँ बनाएको छ सिस्टम। तपाईँहरूले पनि सुन्नुभयो होला। के यो कुरो चाहिँ एकदमै साँच्चीकै हो? यसकै विषयमा आज चाहिँ मैले भिडियो बनाउन खोजेको हो साथीहरू। त्यही भएर यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण भिडियो छ, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। जस्तै कि हामीले एक प्याकेट नुन किन्नलाई अथवा 1 किलो नुन किन्नलाई समेत पनि भारत जान्छौँ र भारतबाट नुन किनेर आउँछौँ। किन? किनकि हामीले यो सोचिराखेको हुन्छौँ कि हाम्रो देशमा महँगो पर्छ र भारतमा अलि सस्तो पर्छ, त्यही भएर भारतमा जाने, भारतबाट नुन किनेर ल्याउने। यो चलन पनि हाम्रो देशमा छ, बोर्डरको छेउछेउमा, होइन साथीहरू? त्यही भएर अहिलेको स्थिति यस्तो बनाइदिएछ कि पासपोर्ट, अब पासपोर्ट भन्नाले मात्र पासपोर्ट बोक्नेले मात्र जान पाउँछ त भारत, अथवा कुनै पनि यस्तो डकुमेन्टले जान पाउँछ? त्यही भएर यो भिडियो म अघि नै भनिसकेको छु कि एकदमै महत्त्वपूर्ण छ, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला साथीहरू। हेर्नुहोस्, के भन्ने छ पासपोर्ट। पासपोर्ट भनेको मतलब इन्डियाले लागू मात्र पासपोर्ट लागू गरेको छैन, तपाईँको पहिचान, तपाईँको परिचय, तपाईँ एउटा सामान्य नागरिकता लिएर पनि जान सक्नुहुन्छ। किनभने तपाईँको इन्ट्री गर्नलाई एउटा परिचय पत्र चाहिन्छ। यो भनेको एकदमै राम्रो कुरो पनि हो। यस्तो चाहिँ विरोध गर्ने केही यस्तो मलाई लागेको छैन कि यसमा कुनै चाहिँ विरोध गर्नु, किनभने सबै देशको र सबै ठाउँको डाटा एन्ट्री चाहिँ अनिवार्य हुन्छ। त्यही भएर यो चाहिँ इन्ट्री गर्नलाई एकदमै राम्रो हो। अब यो इन्ट्री यस्तो नियम ल्याइसकेपछि के हुन्छ, यताबाट केही प्रब्लम भयो भारत भाग्यो, भारतबाट केही प्रब्लम भयो नेपाल छिर्यो, त्यस्तो त हुँदैन होला नि। त्यही भएर मलाई लागिरहेछ यो चाहिँ एकदमै राम्रो छ। र तपाईँ पनि यदि भारत जाँदै हुनुहुन्छ भने आफ्नो डकुमेन्ट लिएर जानुहोला, त्यतिकै नजानुहोला, किनभने तपाईँले पनि यो समस्या पर्न सक्छ होला। त्यही भएर साथीहरू म चाहिँ भनिदिएको मात्र हो, नियमको पालना गर्ने त तपाईँहरू आफै हो। त्यही भएर भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र केही यस्तो सुझाव दिनु छ भने कमेन्ट बक्स खुला नै छ, कमेन्ट लेख्नुहोला र भिडियो हेर्दै गर्नुहोला। आजको लागि यति नै थियो, भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।